व्यवस्थापनको लागि नगरपालिकाले नै निर्णय गरेको छ।
हजुर।
यहाँनिर कुन गाडीहरू माथि भानुचोकमा भएका सबै गाडीहरूलाई बस पार्कमा कसरी मिलाएर राख्ने भनेर।
झापा, मोरङ, सुनसरी लगायत अन्य ठाउँतिर जानको लागि यो प्रयोग गर्ने यो जुन बस पार्क रहेको छ, यो अहिले पूर्ण रूप
आएको गाडी नभएर यहाँ नयाँ बस पार्कमा आइयो।
गरिन्थ्यो। अहिले पूर्वी पहाडीको बस पार्क रहेको छ।
यहाँबाट जति भयो भयो, भएन भने यहाँ निस्क्यो जङ्गलको बाटो बाटो आशीर्वादै त्यति नै।
खाली नै हिँड्यो,
तर बस पार्क व्यवस्थित त हुनै पर्छ नि होइन, हुनु चाहिँ पर्छ नै।
ल उतार्ने ठाउँ। दर्शक पनि नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला धरानको यो अति नै व्यस्त रहने भानुचोकको बस पार्क अहिले सुनसान छ। हिजोबाट यो बस पार्कमा छिर्न दिएको छैन बसहरू। यसरी यो डिभाइडरहरू राखिएको छ, यसरी क्लोज गरिएको छ आजदेखि र अहिले सुनसानको अवस्था छ। यो अहिले जुन यो दृश्य म देखाइरहेको छु, यो चाहिँ पूर्व जाने झापा, मोरङ, सुनसरी लगायत अन्य ठाउँतिर जानको लागि यो प्रयोग गर्ने यो जुन बस पार्क रहेको छ, यो अहिले पूर्ण रूपमा सुनसान रहेको छ। यसरी चारैतिर हामी देख्न सक्छौँ। यहाँनिर अहिले भानुचोकमा यो नेपाल प्रहरी, सशस्त्र प्रहरी र नगर प्रहरीहरूको संयुक्त अहिले यहाँनिर हामी देख्न सक्छौँ सुरक्षाकर्मीहरू परिचालित रहेको छ। यो पूर्व नन स्टप बस पार्क रहेको छ। यो चाहिँ पूर्वतिर जाने नन स्टप रहेको छ। यो पनि पूर्ण रूपमा आज खाली छ। यो बस पार्क एकदमै खाली छ आज पनि। बिहानै यो बस पार्क पनि खाली रहेको छ। अगाडिपट्टि म देखाउन चाहन्छु र अगाडिपट्टि हाम्रो ठ्याक्कै घन्टाघर, यो अगाडिपट्टिको बस पार्क, यो बस पार्क चाहिँ पहाडी रुटको लागि प्रयोग गरिन्थ्यो। अहिले पूर्वी पहाडीको बस पार्क रहेको छ। यो पनि खाली खाली नै रहेको छ। म यहाँ देखाउन चाहन्छु। अहिले यो ठाउँ अत्यन्तै भिडभाड हुने ठाउँ रहेको छ र यो यहाँ पनि एकदमै सुनसान रहेको छ। अझ पसलहरू पनि खुलिएको छैन, बिस्तारै बिस्तारै खुल्नेतर्फ रहेको छ। पूर्ण रूपमा आज सुनसान छ। यहाँनिर चेन राखिएको छ, यहाँ डिभाइडर यहाँनिर।
उहाँले राख्नु भएको छ।
अहिले यहाँनिर क्लक टावर हाम्रो घन्टाघर रहेको छ र यहाँनिर अहिले पूर्ण रूपमा यो बन्द गरिएको छ। यहाँनिर चेन गेट हामी देख्न सक्छौँ। अहिले सुनसरी यातायात प्रणालीको यो बोर्ड अहिले सारिँदैछ। सदा चाहिँ आज भिडभाड हुने यो भानुचोकको व्यस्त बजार आज भने एकदमै सुनसान रहेको छ। सुनसान सुनसान भानुचोक।
भानुचोकमा पुरै हल्ला गर्ने यात्रुहरू यति बेला यात्री पनि देखिँदैन यति बेला। अब हामीहरू
स्मार्ट बस पार्क टर्मिनलतर्फ हामी जाँदैछौँ।
हामी आइपुगेका छौँ स्मार्ट bus park terminal, bus terminal.
यहाँबाट पस्दै माथिबाट निक्लिने।
यहाँ यो प्रवेश मार्ग रहेको छ। यहाँबाट माथिबाट निस्किने मात्र गरिएको छ। ल, आज बस पहिलो दिन सारिएपछि विद्युतमा बसहरू सवारीको साधन आएको पहिलो दिन रहेको छ। हामी यसतर्फ यहाँको ध्यान केन्द्रित गर्न चाहन्छौँ। अहिले हामी स्मार्ट बस पार्कमा आइपुगेका छौँ। यहाँ लामो तथा छोटो सवारी साधनहरू हामी यहाँनिर बस लगायत सार्वजनिक तथा निजी गाडीहरू पनि हामी यहाँ देख्न सक्छौँ। यहाँ भर्खर भर्खरै आज यो पहिलो दिन रहेको छ। यहाँको बस आइपुगेको छ। अहिले यहाँ यात्रु प्रतीक्षालय रहेको छ।
यहाँ आउनुभयो यहाँबाट?
होइन, यहाँ भोपा क्याम्पदेखि माथि त्यो सिर्जना चोकबाट हो, सिर्जना चोकबाट इनोरा जाने भनेर आएको, भानुचोक आएको, गाडी नभएर यहाँ नयाँ बस पार्कमा आइयो।
तपाईँलाई यो नयाँ बस पार्क चल्दैछ आजबाट भन्ने थाहा थियो कि थिएन?
थाहा त थिएन, अब सिटीवाले यहाँ ल्याइदियो, अब उहीँ चल्छ, अब
सिटीले यहाँ ल्याइदियो।
भानुचोकमा चल्दैन भनेर भन्यो, अनि गाडी भेटेको छैन, पर्खेर बसेको।
यहाँ ल्याइदियो। ए
ए, तपाईँको घर चाहिँ कता?
मेरो घर सिर्जना चोक हो,
ए, इनोरा जान आँट्नु भएको।
यिनीहरू चाहिँ जाने काम परेर
यिनीहरू जाने काम परेर हिँड्ने लाग्यो।
ए, सिर्जना चोकबाट यहाँसम्म सिटीको भाडा कति लियो?
सिटीको भाडा 150 रुपियाँ भन्दै थियो, अनि मैले भने त्यो अहिले आज पहिला दिन हो, 100 रुपियाँ लि भाइ, फेरि आउँदा चाहिँ तँलाई 150 रुपियाँ दिउँला भनेर 100 रुपियाँमा मनाएँ मैले।
ए, 100 रुपियाँ मनाउनु भयो। भनेपछि यहाँ इनोरा जानु पऱ्यो भने कहाँनिर बस चढ्नुपर्छ अरे? तपाईँलाई कहाँनिर भनिदियो?
केही भनेको छैन।
अनि सोध्नु पर्दैन त।
अनि भन्दाखेरि अब यतै हुँदै आइहाल्छ, अब चढेर जानु भनेर भन्यो, अब केही भनेको छैन।
हुन्छ, हस्। तपाईँको के नाम भनिदिनु?
मिल्छ। शङ्करबहादुर घिसिङ।
शङ्करबहादुर केसी। हुन्छ साहब, नमस्कार।
नमस्ते,
हजुरको परिचय खुलाउन मिल्छ?
म सही नारद प्रसाद दाहाल, अहिले जिल्ला ट्राफिक प्रहरी कार्यालय धरान सुनसरीमा कार्यरत रहेछु।
हजुर, हामीहरू आजबाट यो बस पार्क पूर्ण रूपमा सञ्चालन आउँदैछ होइन? यहाँनिर यात्रुहरू कन्फ्युजन हुने अवस्थाहरू छन्, यो कुराको व्यवस्थापन कसरी गरिएको छ, छोटो जानकारी पाउन।
यात्रुहरूको व्यवस्थापनको लागि नगरपालिकाले नै निर्णय गरेको छ।
हजुर,
यहाँनिर कुन गाडीहरू माथि भानुचोकमा भएका सबै गाडीहरूलाई बस पार्कमा कसरी मिलाएर राख्ने भनेर। अब यहाँनिर यहाँ हामी बसेको भन्दा अगाडिपट्टि छ विराटनगर जाने लाइन भयो यहाँनिर होइन, यो लाइन भयो भनेको विराटनगर जाने गाडीहरूको भयो।
जस्तो
अब यसको विराटनगर जाने, यसको छेउमै
यो अहिले यो भएको बसहरू विराटनगर जाने हो,
यो
यहाँ पहाड जाने बसहरू राख्ने भनेर भन्नुभएको छ होइन, यो लाइनमा
यता फर्काएर मुख चाहिँ उता हुन्छ।
ए यो यता यस्तो,
त्यो गाडीहरू अहिले आएको देखिँदैन होइन।
हजुर
अनि त्यो उतापट्टि तपाईँले देख्नुभएको काकरभित्ता जाने गाडीहरू हो, त्यो साइडमा पूर्व जाने गाडीहरू होइन।
ए यता साझा यता,
हजुर,
त्यो बाहेक यतापट्टि भएको भनेको यो अरू भनेको पश्चिमतर्फ जाने गाडीहरू, अनि बाँकी पहाडतिर जाने साना गाडीहरू त्यो साइडमा मिलाएर राख्ने भनेको छ होइन।
ए यता
अनि त्योभन्दा सबभन्दा अन्तिममा चाहिँ हाम्रो लामो दूरीको चल्ने यहाँबाट पश्चिम काठमाडौँतिर पोखरातिर चल्ने गाडीहरू चाहिँ सबभन्दा पछिल्लोतिर राख्ने गरेको छ। र माथि सिटी टेम्पोहरूलाई पार्किङ यो भवनको अन्डरग्राउन्डमा पार्किङको व्यवस्था गरेको छ। त्योभन्दा बाहिर पालो पालोमा आएर बस्ने भनेर व्यवस्था गरेको छ। अनि माथि भानुचोकमा भएको भ्यानहरूलाई चाहिँ यो बस पार्कको दक्षिण पश्चिमपट्टिको त्यो कर्नरमा त्यहाँनिर त्यो कर्नरमा
उता भनेपछि
यतापट्टि यता।
व्यवस्था गरेको छ। अब आज फर्स्ट टाइम भएकोले यहाँ आउनुभएको चालकहरू पनि कन्फ्युज भए जस्तो देखिन्छ। अब मिलाएर कसरी मिल्छ सहज बनाएर लानुपर्ने अवस्था छ।
मिलाएर बुझ्नुपर्ने अवस्था छ।
हजुर,
तपाईँलाई के लाग्छ यहाँनिर चाहिँ तपाईँको बोर्डहरू अथवा फ्लेक्सहरू कतै राखिदिएर यो विराटनगर जाने, यो इटहरी के अरे पश्चिम जाने, यो माथि चाहिँ पहाड जाने भनेर बोर्डहरू राखिदिएमा कस्तो हुन्छ होला?
बोर्ड होइन, त्यो त निर्णय नै छ यहाँ यसमा यो ठाउँमा यो गाडी राख्ने भनेर।
निर्णय त छ, तर यात्रु अल्मलिने हो नि त।
यात्रु अलिअलि तपाईँले भनेको ठिकै हो। अन्तिममा नाइट गाडीहरूको पर लेखेकै छ, पर त अहिले गाडी भएर देख्नु भएन, उता स्पष्ट देखिसकेको छ।
नाइटको त थाहा पायो, ठुलो लेखेको रहेछ।
अरू पनि यहाँनिर स्ट्यान्डहरू राख्नु भएको छ, बनाउनु भएको छ, व्यवसायीहरूले पनि बनाउनु भएको छ, भित्र राख्नु भएको छ। उहाँहरूले यहाँनिर ल्याएर राख्नुहुन्छ। अब नपुगेको ठाउँमा थप्दै पनि जानुपर्छ। उहाँहरूलाई यात्रुहरूलाई सहजताको लागि सुरु सुरु भएको कारणले थाहा हुँदैन, त्यो भएर अलिअलि बनाएको छ, अपुगलाई थप्दै लानुपर्छ।
हुन्छ, हस्, धन्यवाद
हस्,
ल
जानकारीको लागि। हस्, बस भन्नु बित्तिकै अन्तिममा राखेको रहेछ होइन, रात्रि बस सेवा भनेर।
ल यहाँनिर रात्रि बस सेवा।
भनेर हामी देख्न सक्छौँ। यहाँनिर एउटा
र एउटा बस पनि पार्किङ गरिरहेको छ। ट्राफिक प्रहरीले जानकारी गराए अनुसार अब अगाडि जाने साना खालको गाडीहरू त्यो पर
न्यू कोसीको बस पनि यहाँनिर राखिएको छ। अहिले यहाँनिर हामी देख्न सक्छौँ।
र पूर्व र पश्चिम जाने
यो चाहिँ अहिले रात्रिकालीन बस सेवाको लागि यहाँनिर तयारी अवस्थामा राखिएको छ। यो बसलाई पार्किङ गर्नका लागि राखिएको छ। यसरी व्यवस्थापन गरिएको छ र अन्य नअटेको खण्डमा अन्य ठाउँमा पनि व्यवस्थापन गरिनेछ भन्ने उहाँहरूले जानकारी गराइसक्नु भएको छ। र अहिले हामी यहाँ देख्न सक्छौँ धरान उपमहानगरपालिका यो छेउमा रहेको छ। सार्वजनिक शौचालय यहाँनिर राखिएको छ। यो चाहिँ आम सर्वसाधारणको लागि। र अहिले जुन यो साझा यातायात चाहिँ जाँदैछ, हामी यहाँ केही यातायात व्यवसायीहरूसँग पनि हामी कुराकानी गर्ने कोसिस गर्नेछौँ।
चिया खानु पाइएन। आजबाट पुरै सञ्चालन हुँदैछ होइन? तपाईँहरू कता चलाउने? के पूर्व?
हामी पूर्व
पूर्व
पूर्वको स्ट्यान्ड चाहिँ यहाँ कहाँ भेटाएको?
काँकरभिट्टाको।
त्यो माथि त्यो टोइलेटको यतापट्टि राखेको बस चाहिँ यहाँ हो अब?
पूर्वको
यहीँ सबै एकै ठाउँ।
पूर्व सबै एकै ठाउँ। अब त्यो नन स्टप भन्ने लोकल भन्ने थियो नि,
छैन, लोकल सोकल सबै एकै ठाउँ। अब
गडाङगुडु
गमराङ गुमराङ।
गाउँमा सबै एकै ठाउँ, 4-4 मिनट सबै।
ए अब माथि र यहाँमा के फरक लाग्यो तपाईँलाई?
ए
खोइ अब यहाँ माथि र यहाँमा धेरै अन्तर छ। अब अलिक पछि के होला,
सिधा कुरा भन्दाखेरि तपाईँलाई नरहेछ भने माथि चाहिँ यात्रुहरूलाई बोलाउनु नि पाइयो
धेरै सजिलो थियो माथि
सहज थियो,
होइन, सहज थियो होइन? मान्छेहरू या के अरे यातायात व्यवसायीहरूलाई ल यता पूर्व पूर्व पश्चिम पश्चिम होइन, वीरगञ्ज वीरगञ्ज भन्न।
यहाँ चाहिँ अब यात्रुहरूलाई पनि धेरै दुःख छ, कष्ट छ।
दुःख छ,
माथिबाट अब हिँड्दै आउनु पऱ्यो, यी सबै सामान भेट्दैन, उकालो आउनु पऱ्यो, यहाँ चाहिँ निकै साह्रै छ, यहाँ त कष्टै छ। अब यहाँबाट यसो निस्क्यो जङ्गलको बाटो कुद्यो, यहाँ पेसेन्जर भेट्ने कुरो त ठाउँै छैन।
ठाउँै छैन।
साथी त्यहाँबाट त फेरि होइन।
थोरै भए पनि लोकलहरू
टिप्दै टिप्दै आउनु, टिप्दै टिप्दै आउनु पाइन्छ। अब यहाँबाट जति भयो भयो, भएन भने यहाँबाट निस्क्यो जङ्गलको बाटो कुद्यो, बाटो आश गरेँ त्यति नै।
खाली नै हिँड्यो।
तर बस पार्क व्यवस्थित त हुनै पर्छ नि होइन, हुनु चाहिँ पर्छ नै। ल हुन्छ, तपाईँको नाम बताउनु मिल्छ?
मेरो कञ्चन तामाङ।
कञ्चन तामाङ। हस्, धन्यवाद। ल
केही यात्रुहरू हामी देख्न सक्छौँ। उहाँहरू अहिले जुन यो बस चढ्नका लागि यहाँसम्म आउनुभएको छ। अहिले म यहाँ देखाउन चाहन्छु धरानदेखि पश्चिम जाने बस स्ट्यान्ड भनेर हामी यहाँ देख्न सक्छौँ। यहाँनिर एउटा बस यसरी यो बोर्ड राखिएको छ। त्यसै गरी पूर्वतर्फ जाने छोटो दूरीको सवारी भनेर अहिले हामी यो रुटलाई इङ्गित गरिएको छ। त्यसै गरी धरान काँकरभिट्टा पूर्व जाने बस स्ट्यान्ड भनेर यहाँनिर बोर्ड हामी देख्न सक्छौँ। यहीँ रुटहरू चाहिँ प्रयोग गरिन्छ भनेर हामीले यहाँ केही बोर्डहरू हामी देख्न सक्छौँ। ल अहिले यहाँ सिटी सफारी पूर्व लाइन स्ट्यान्ड हामी यहाँनिर देख्न सक्छौँ। त्यसै गरी यसरी आफ्नो आफ्नो रुट अनुसारको व्यवस्थापन गरिँदैछ। यो चाहिँ पश्चिम लाइन स्ट्यान्ड। ल यो पश्चिम लाइन स्ट्यान्डको बोर्ड लिएर जाँदैछ उहाँहरू आफ्नै।
के हो नि, गाडी एउटा आउँछ नि त, गाडी आउँछ नि त। अनि हाम्रो त पाँचवटा गाडी चाहियो नि त।
ल
यो
यहाँ केही यात्रुहरू यसरी आउँदै हुनुहुन्छ। यो रहेको थियो आजको बस पार्क आजदेखि पूर्ण रूपमा सञ्चालनमा रहेको स्मार्ट बस पार्कबारे यहाँहरूलाई पहिलो दिनको अपडेटको लागि हामीले आजलाई यो भिडियो सम्प्रेषण गरेका छौँ। धेरै नै अझै पनि अन्यल नै रहेको कुरा हामीले यहाँबाट बुझेका छौँ, किनभने यातायात व्यवसायीहरूले आफ्नो गाडी कहाँ राख्ने भन्ने कुरा अझै पनि केही अन्यलमै रहेको कुरा हामीले बुझेका छौँ। र यहाँनिर अहिले धरानको बस टर्मिनल सञ्चालन भए तापनि यहाँ धेरै यात्रुहरूलाई भने धेरै सस्ती भइरहेको भन्ने कुरा हामीले बुझेका छौँ। उहाँहरू अझै पनि यो कहाँ के भन्ने कुरामा अझै अन्यल रहेको कुरा हामीले बुझेका छौँ। यो यात्रु उतार्ने ठाउँ। ल, अहिले हामी स्मार्ट बस पार्क टर्मिनलतर्फ हामी